पछिल्लो पटक मैले जुन फर्सीको मुन्टाको भिडियो बनाएको थिएँ, जुन रेसिपी नेपाली स्टाइलमा बनाएको थिएँ, त्यसमा धेरै कमेन्ट आयो साथीहरूको र धेरै माया गरिदिनु भयो। धेरै साथीहरूको यो फर्सीको मुन्टा बनाउने अर्को तरिका पनि छ कि भनेर धेरै साथीले कमेन्ट पनि गरेर सोध्नु भएको थियो र मैले आज यसलाई बनाउँदैछु अलिकति अलग तरिकाले। So don't forget to subscribe our channel for the more video in detail. So hello everyone, namaskar and welcome back to Food and Culture Nepal. So गार्डनबाट भर्खरै करेसाबारीबाट फर्सीको मुन्टा मैले तोडेर लिएर धोएर टिपेर यसलाई अलिकति केलाएर रेडी भइसकेको छ र यसलाई आज म बनाउन गइरहेको छु अलिकति डिफ्रेन्ट तरिकाले, जुन चाइनिज स्टाइलमा बनाउँदैछु। एउटा वकमा अलिकति तेल राखेर वक रेडी भइसकेको छ। त्यसपछि यसमा हामी राख्दैछौँ चप गरेको गार्लिक, त्यसपछि थोरै जिन्जर, ग्रिन चिल्ली राख्दैछौँ र हजुरले पनि यसलाई यसरी बनाएर ट्राई गर्नुहोला र यो भिडियोलाई अन्त हेरेर साथ दिनुहोला भनेर भन्न चाहन्छु। र हजुरले बनाएर खाएपछि भन्नुहुन्छ ओए होए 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 amazing recipe. So garlic fried भइसकेको छ र फर्सीको मुन्टा जुन ढोरेर राखेको छ यसमा हामी राख्दैछौँ। आज हामी चाइनिज स्टाइलमा अलिकति डिफ्रेन्ट टेस्टमा डिफ्रेन्ट स्टाइलले बनाउँदैछौँ। सो हजुरहरूले पनि ट्राई गर्नुहोला भनेर भन्न चाहन्छु। वकमा चाहिँ फर्सीको मुन्टा राखिसकेका छौँ, जसमा जुन ग्रिन चिल्लीले अरोमालाई एकदम राम्रो गर्छ, जिन्जरले अनि गार्लिकले चप गरेको र यसको फ्लेभर, अरोमा, टेक्सचर पनि एकदम राम्रो आउनेछ। त्यसपछि यसलाई केही बेर चाहिँ सोथे गर्नुपर्ने हुन्छ। फर्सीको भन्दा अलिकति हार्ड हुन्छ, हल्का यसलाई चाहिँ सोथे राम्ररी गर्नुपर्ने हुन्छ र त्यसपछि हामी यसमा अरू इन्ग्रेडियन्टहरू एड गर्छौँ। यसलाई अलिकति हाई फ्लेममा पकाएपछि यसको जुन पानी पनि त्यसले छोड्दैन भनेर भन्न चाहन्छु। सो हजुरले पनि यसरी बनाएर ट्राई गर्नुहोस् भनेर भन्न चाहन्छु। केही बेर यसलाई वकमा सोते गरिसकेपछि हेर्न सक्नुहुन्छ यसको टेक्सचर चाहिँ यस्तो भइसकेको छ र यसमा चाहिँ अब हामी अरू सामान एड गर्दैछौँ। फर्स्टमा चाहिँ हामी यसमा चिल्ली पेस्ट एड गर्दैछौँ, जुन चाइनिज किचनमा अलरेडी सेजवान सस जुन बनाएर राखेको हुन्छ, अलिकति पिरो चाइनिज स्टाइलमा आज डिफ्रेन्ट तरिकाले फर्स्ट टाइम यो रेसिपी बनाउँदैछु। त्यसपछि यसमा हामी सल्टहरू राख्दैछौँ, सल्ट चाहिँ स्वादअनुसार। त्यसपछि थोरै ब्रोथ पाउडर राख्न सकिन्छ हामीले यसमा, जुन चाइनिज टेस्ट दिनको लागि मैले चाहिँ यसमा भेज ब्रोथ पाउडर राखेको छु र यसले अरोमालाई पनि एकदमै राम्रो गर्छ। त्यसपछि यसमा राखेको छु मैले थोरै वाइट पेपर। वाइट पेपरले पनि अलिकति स्पाइसीलाई एकदम राम्रो गर्छ। त्यसपछि यसमा राखेको छु मैले वेस्टर सस। वेस्टर सस चाहिँ अप्सनल छ, मैले चाहिँ वेस्टर फ्लेभर यो फर्स्ट टाइम ट्राई गर्दैछु र यसमा एकदम मलाई वेस्टर फ्लेभर एकदमै मनपर्छ। त्यसपछि चाहिँ हामी यसमा वकलाई चाहिँ मजाले भुट्दैछौँ। यसरी हजुरले वकमा या कुनै पनि कडाइमा, कुनै पनि ससपेनमा, केही चिजमा पनि यसलाई बनाएर ट्राई गर्न सक्नुहुन्छ। लगभग अब हाम्रो फर्सीको मुन्टा रेडी भइसक्न थालेको छ। यसको टेक्सचर, अरोमा, फ्लेभर अलिकति डिफ्रेन्ट किसिमको आइसकेको छ, हेर्न सक्नुहुन्छ एकदमै राम्रो बनिसकेको छ। मैले चाहिँ यसलाई ब्लान्च गरेन, ब्लान्च गर्दा यसको फ्लेभर ऐ जाला भनेर त्यही भएर मैले डाइरेक्ट टस गरेँ। सो लगभग फर्सीको मुन्टा रेडी भइसकेको छ। हाम्रो भिडियो कस्तो लाग्यो कृपया हामीलाई सुझाव सल्लाह दिन नभुल्नुहोला र साथसाथै हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। र यो फर्सीको मुन्टा हजुरले फ्राइड राइससँग, नुडलसँग त्यत्तिकै पनि खान सक्नुहुन्छ र एकपटक अवश्य ट्राई गर्नुहोला। ट्राई गरिसकेपछि भन्नुहुन्छ यो रेसिपी चाहिँ ओए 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 रहेछ भनेर। मलाई त एकदमै मन पर्यो, अब हजुरहरूको पालो। सो यस्तै यस्तै रेसिपीको लागि हजुरहरूले तलको कमेन्टमा गएर हामीलाई कमेन्ट गर्नुहोला। हामी फुडका कुरा गर्छौँ, हामी कल्चरका कुरा गर्छौँ, हामी डिफ्रेन्ट लोकेसनलाई प्रमोट गर्ने कुरा गर्छौँ र साथसाथै नेपाली खानालाई वर्ल्ड वाइडमै प्रमोट गर्नको लागि हामी सम्पूर्ण सेफहरू लागिरहेका छौँ। सो अहिलेसम्म भिडियो र साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद भनेर भन्न चाहन्छु। फेरि पनि हामी अर्को भिडियोमा पुनः उपस्थित हुनेछौँ। तबसम्मको लागि यहाँसँग बिदा चाहन्छु। धन्यवाद। Thank you.